रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर तुलसी धरेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार, कार्यक्रममा मलाई बोलाउनु भएकोमा
डाक्टर साहब, अब तपाईँ चाहिँ क्यानाडाले लाखौँ लाख आप्रवासीहरूमध्ये पनि टप 20 भित्रबाट उत्कृष्ट भनेर त्यो उपाधि दिएको एउटा अगुवा आप्रवासी पनि, इमान्दार आप्रवासी पनि, अब नेपालीले त गौरव गर्ने विषय, तपाईँ क्यानेडियन मल्टिकल्चरल काउन्सिलको प्रेसिडेन्ट हुनुहुन्छ, क्यानेडियन मार्केटिङ एसोसिएसन ट्यालेन्ट बोर्डको मेम्बर हुनुहुन्छ, नेपलिज मार्केटिङ एसोसिएसन इन्टरनेसनलको तपाईँ सल्लाहकार हुनुहुन्छ, एउटा अगुवा हुनुहुन्छ, सेन्टिनियल कलेजको तपाईँ प्रोफेसर हुनुहुन्छ, चार्टर मार्केटर हो तपाईँ र मार्केटिङमा पिएचडी तपाईँको। यो यति धेरै प्रोफाइल, यसबाट हामीले धेरै गर्व गर्ने र एउटा नेपाली नक्षत्र जस्तो लाग्छ त्यहाँ गएर तपाईँ सेवा गरिराख्नु भएको छ डाक्टर साहब। तर नेपालीहरू कमाउने लालस्तामा क्यानाडा आउँछन् र फस्छन्, दुःख पाएर फस्छन् र फर्किन्छन् पनि भनिन्छ, तर तपाईँ त्यसमध्ये एउटा अपवाद नेपाली पर्नुभयो, यो कसरी?
धन्यवाद। तपाईँहरूले यति प्रश्नहरू राख्नुभएको। सर्वप्रथम म एउटा सामान्य नेपाली र सामान्य नेपाली यो ठाउँमा यसरी एउटा राम्रो स्थानमा पुग्न सक्छ भने हर कोही नेपाली यो ठाउँमा पुग्न सक्छ है।
हजुर
त्यो एउटा चाहिँ पोजिटिभ एस्पेक्ट हो। विद्यार्थीहरूले समस्या परेको यी कुराहरू धेरैजसो हामीहरू बाहिर पब्लिकमा नेगेटिभ न्युजहरू बढी जान्छ पोजिटिभ न्युजभन्दा है।
हजुर।
त्यो हाम्रो एउटा त्यस्तो किसिमको आचरण छ भनौँ। मैले के भन्छु भने नेपाली विद्यार्थीहरू क्यानाडा एउटा गन्तव्य बनाउनु भएको छ र विगत केही वर्षदेखि म्यासिभ रूपमा बढेको छ, जुन राम्रो पक्ष हो देशको लागि, किनभने एउटा उच्च शिक्षामा विदेश गएर पढ्नु र विभिन्न पेसामा चाहिँ राम्रो उत्कृष्ट स्थान प्राप्त गर्नु त्यो राम्रो गर्वको कुरो हो। त्यसलाई पोजिटिभ लिनुपर्छ र विद्यार्थीहरूले के के गर्नुपर्छ भन्ने कुरो म तपाईँलाई विस्तृत रूपले मैले जानेको र मैले महसुस गरेको कुराहरू अवगत गराउन चाहन्छु।
डाक्टर साहब, तपाईँ त अपवाद हुनुभयो, तपाईँलाई गर्व गर्न लायक नेपालीले पुरै धाप मार्ने, स्याबास दिने एउटा पात्र जो संसारमा रोशनी छरिराख्नु भएको छ होइन, एउटा मानक सुवास छरिराख्नु भएको छ, यसमा दुई मात्र होइन, तर बहुसङ्ख्यक नेपाली तेस्रो मुलुक पुगे पछाडि दुःख पाउने, तल्लो स्तरको काम गर्नुपर्ने लगायतका यो एउटा भाष्य छ नि।
धन्यवाद।
हुन त त्यहाँ तल्लो स्तरको काम नेपालको तर्फबाट हेर्दा हो, तर त्यहीँ काम गर्नेहरूले त कुनै पनि कामलाई तलमाथि भनेर त्यो डिस्क्रिमिनेसन गरेको पाइन्न, तर त्यो भाष्य छ, त्यो भाष्य चिर्न के चिजले घर गरेको छ, कसरी जरुरी, के गर्न जरुरी छ?
हो,
कृपा।
सर्वप्रथम फेरि म तपाईँलाई भन्छु, हाम्रो सामाजिक संरचना हाम्रो नेपालमा अधिकांश विद्यार्थीहरू जो नर्मल्ली 12 प्लससम्म पढेका विद्यार्थीहरूले काहीँ पनि काम गरेको हामीले देख्दैनौँ। उनीहरूलाई पढ्न मात्रै आफ्नो प्यारेन्ट्सहरूले पढिरहेको बेलामा काम लाउने होइन भनेर इभन घरको काम पनि उनीहरूलाई नलगाएको मध्यमवर्गीय परिवारमा अधिकांश भएको देखिन्छ। र म आफै पनि नेपालमा मैले भनेको, अनि ती विद्यार्थीहरू 12 पास गर्यो, 2+2 गरेर केही पनि घरमा काम नगरेको मान्छे एकैचोटि यहाँ आयो भने त्यो मान्छेलाई के हुन्छ भोलि, उसले त कहिले पनि त्यस्तो केही गरेको छैन हेर्नुहोस्।
नेपालमा हो। हजुर
त्यस कारणले गर्दाखेरि यो समस्या। अनि मैले अहिले तपाईँलाई भन्छु के हुन्छ भने एकैचोटि यहाँ आएर त्यो प्र्याक्टिस नभएको विद्यार्थीले, बच्चाले, विद्या भनौँ त्यो विद्यार्थीले यहाँ आएर रेस्टुरेन्टमा काम गर्नुपर्छ, यहाँ आएर सामान्य तल्लो स्तर र माथिल्लो स्तर भन्ने भएन, विद्यार्थी स्टुडेन्ट जब भन्छ त्यसलाई, यहाँ तल्लो र माथि पनि खासै भनिन्न।
हजुर हजुर
अनि सबैलाई राम्रो काम भन्छ, गलत कामलाई मात्रै डर्टी जब भन्ने हो, राम्रो काम किनभने तपाईँ विद्यार्थीले गर्ने स्टुडेन्ट जब भन्छ कि।
हजुर।
अब स्टुडेन्ट जब गर्नलाई जुनसुकै काम गर्नलाई रेडी हुनुपर्छ। त विद्यार्थीलाई केही तनाव भएको कारण चाहिँ त्यो पनि हो, किनभने यहाँ आएर एकैचोटि काममा लाग्ने। र अर्को कुराहरू अरू तनाव पनि छ, म तपाईँलाई फेरि अरू सेयर पनि गर्छु।
होइन, कति विद्यार्थीलाई त रेस्क्यु गरेर नेपाल डिपोर्ट गरिएको सम्मको विषयहरू सुनिन्छ नि डाक्टर साहब, यो कस्तो हो?
त्यो सही कुरो हो। केही विद्यार्थीहरूलाई गत वर्ष म आफै पनि सक्रिय भएर र त्योभन्दा अगाडि, किनभने विद्यार्थीलाई हुनुको दुई तिनवटा कारणलाई म अब विस्तृतमा त यहाँलाई भन्न चाहन्छु।
हजुर हजुर डाक्टर साहब।
पहिलो कुरो, विद्यार्थीहरू पूर्ण तयारी नभइकन आएका विद्यार्थीहरूलाई त्यो समस्या परेको छ, पूर्ण तयारी नभएर आएको विद्यार्थीलाई।
हजुर,
दोस्रो विद्यार्थीलाई के भने कस्तो भने पहिलो कुरो अब नेपालबाट ठुलो होप लिएर तपाईँ यहाँ आउनुभयो, यहाँ यो काम गर्न आएको होइन, यो देशमा यहाँ पढ्न आएको, पहिलो त्यो सोच्नु पर्यो।
त्यो पूर्ण तयारी भनेको कस्तो डाक्टर साहब? त्यो पूर्ण तयारीभित्र के के पर्ने? हजुर,
यहाँ त यस्तो सोच्नुभयो कि नेपालबाट काम गर्न पठाएको, तपाईँको 2 हप्तामै काम पाइन्छ।
मेन्टालिटी नि त्यो छ यहाँ त, पढ्ने न्युमा कमाउन पठाएको हो नि।
हो, मैले कहिले नचिनेका परिवारका अभिभावकहरूले मलाई फोन गरेर, विद्यार्थीका अभिभावकले मेरो बच्चाले काम पाएन भन्छ, अनि कहिले पठाउनु भयो भनेको 2 हप्ता भयो भन्छ। अनि मलाई किन उदेक लाग्छ भने 2 हप्तामा हामी अरब गएको होइन, मलेसिया गएको होइन, काम खोज्न गएको होइन, हामी पढ्न गएको हो। कलेजमा पढ्न गइसक्यो, पढ्न थालिसक्यो। अब के हुन्छ तयारी भने तपाईँलाई मानसिक तनाव हुनु, यी सब धेरै तनावको चाहिँ सबभन्दा ठुलो पक्ष भनेको आर्थिक पक्ष हो।
हजुर।
विद्यार्थीहरू पूर्ण रूपमा आफूलाई चाहिने खर्चहरू नल्याएर तपाईँ क्यानाडा जाने बित्तिकै एज if मामा घरमा आएको जस्तो सोच्यो भने समस्या हुन्छ।
एक।
मैले मेरो रिपिटेडली तपाईँलाई दिए, तपाईँ जस्तै मैले धेरै पटक अन्तर्वार्ता दिएको छु नेपालका उत्कृष्ट मिडियाहरू तपाईँका जस्ता, र आर्टिकलहरू पनि लेखेको छु। बेला बेलामा मैले आफ्नो आफ्नो सोसियल मिडियामा पनि लेख्छु कि तपाईँ तयारी भएर आउनुहोस्, सकिन्छ भने केही महिनालाई पुग्ने खर्च लिएर आउनुहोस्, खाना बस्नको खर्च।
ए कमाएर जीविकोपार्जन गर्छु होइन कि केही समय खर्च आफै गर्छु भनेर आउनुहोस्।
यहाँ पढ्न आउने हो नि त भूपालजी, पढ्न आउने हो, पढ्न आउने भएकोले
तर डाक्टर साहब, यहाँको अभिभावक प्यारेन्ट्सको मेन्टालिटी मैले यहाँलाई फेरि पनि एकचोटि बिन्ती गरेँ, जस्तो यहाँ त पढाउने न्युमा मोटो रकम खर्चेर अब उसले कमाउँछ पठाउँछ, हामी पनि त्यतै जान्छौँ, उतै अब एकदम यो लग्जरियस लाइफ हुन्छ, त्यो सपना बोकेर पठाइएको हुन्छ नि त उनीहरूलाई त।
निश्चित रूपले त्यो सपना त राख्नै पर्छ, सपनै हो। सपनाले नै चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ गन्तव्य चाहिँ प्रस्तुत गर्छ। सपना चाहिन्छ नै, सपना देख्नु राम्रो हो, तर सपना छिटै देख्नु भएन मेरो भनाइ। तपाईँ विद्यार्थीलाई 20 वर्षको बच्चालाई यहाँ पठाउनु बित्तिकै ल चाहिँ आइफोन पठाइदिएर चाहिँ के के गर भनेर होइन कि त्यो बच्चालाई तयारी पार्नु पर्यो। मैले भने नि सुरुका दिनमा तयारीमा
अर्थात् अघि यहाँले भन्दै हुन्थ्यो त्यसलाई टुङ्ग्याउँ ल, जस्तो केही समयलाई पुग्ने खर्च सहित आउनु पर्यो भनेको कति समयलाई, 1 वर्ष, आधा वर्ष, 2 वर्ष, के हुन्छ
होइन, मैले त्यही कुरो रिपिटेडली धेरै पटक यही भन्छु कि तपाईँले केही महिनालाई पुग्ने, मेरो भनाइ त 6 महिनालाई पुग्ने खर्च, 6 महिनालाई पुग्ने एक्स्ट्रा खर्च, मुख्य खर्च तपाईँले तिरिसक्नुभयो कलेजलाई।
मिनिमम? हजुर
तपाईँको 90% पैसा त कलेजमा गयो, 20 लाख रुपियाँ कलेजमा ट्युसन तिरियो मानौँ।
हजुर
अब तपाईँको 4 देखि 5 लाख रुपियाँ चाहिँ खल्तीमा पठाइदिनुहोस्। यहाँ त तपाईँको $500 भनौँ न, त्यो 50,000 पनि खल्तीमा नबोकिकन आएको विद्यार्थीहरू छन्।
हजुर
तिनीहरूलाई समस्या हो, आउँदा आउँदै जागिर छैन, बस्न खानको व्यवस्था छैन, बस्न खानलाई पैसा लाग्छ, भाडा लाग्छ, भाडै कम्तीमा $600 कम्तीमा भाडा मिलेर बस्दा नि 600। फेरि अहिले यहाँ चाहिँ अत्याधिक चाप भएको बेलामा विद्यार्थीहरूलाई बडा यो एक्सप्लोइटेसन भन्छ नि, केही घर मालिकहरूले अब आफ्नो घरमा डेरा बस्ने अनि केही घर मालिकहरूले सुविधा नदिएर एउटै कोठामा 5-7 जनालाई कोचेर सस्तो पैसा भन्दै गयो भने झन् कोच्दै जाने।
हजुर हजुर
यदि तपाईँ 500 तिर्दाखेरि एउटा पाउँछ भने ल तैँले 400 तिर अर्को नि राख भन्ने, अनि 300 तिर अर्को राख भन्ने, त्यस्तो किसिमको तनाव दिँदै जाँदा बच्चाहरूलाई पढाइमा फोकस गर्न नि भ्याइन्न, उनीहरूलाई खाना बस्नकै समस्या भइरहेको हुन्छ।
हजुर
त्यस कारणले मानसिक तनाव अहिले भइरहेको मूल जड चाहिँ यो हो।
एक।
यसै पहिलो त कामै नगरेको, तयारी नभएको विद्यार्थी यहाँ आएका छन्, उनीहरूलाई बिस्तारै एडजस्ट हुनुपर्ने ठाउँमा एकैचोटि झ्वाम्मै तपाईँको पोखरीमा पौडी स्विमिङै नआउने मान्छेलाई पोखरीमा पठाए जस्तो अवस्था एकैचोटि आउँछ।
हजुर समुद्रमा लगेर पौडी गर्न लगाइयो। हो।
हो, मैले चाहिँ उहाँको अभिभावकहरूलाई रिक्वेस्ट चाहिँ सकेसम्म अब ऋण धन के के गरेर हुन्छ, तपाईँले आफ्नो बच्चालाई यहाँ कलेजमा पढाउनु भयो, कलेजको ट्युसन 20 लाख रुपियाँ पऱ्यो मानिलिउँ, त्यसको चाहिँ जोगाड गर्नुभयो भने अरू 5 लाख जोगाड गरिदिनुहोस्।
हजुर
किनभने जिन्दगी छँदैछ, उसले 6 महिनापछि त पैसा कम गर्न पायो, कमाउन थाल्यो भने त पैसा त आयो नि, आजै पैसा चाहिने भन्ने जुन हाम्रो सोचहरू त्यो नहुन सक्छ।
हजुर।
त्यस कारणले यो तयारी हो भने विद्यार्थीलाई कुनै तनाव हुँदैन। लास्ट इयर धेरै नै नेपालबाट धेरै नै त्यस्ता न्युजहरू नेपालका
ओके, यो एउटा प्रमुख कारण यहाँले बताउनु भयो, दुई तिनवटा भन्दै हुनुहुन्थ्यो यहाँले, अरू?
हो। अब मैले भने वर्क पर्मिटको कुरा, अब यहाँ के हुन्छ भने विद्यार्थीहरूलाई सबभन्दा राम्रो पक्ष, विद्यार्थीहरू हाम्रो नेपालको विद्यार्थीहरू धेरै स्मार्ट छन्, उनीहरूको हात हातमा फोन छ, हात हातमा तपाईँको इन्टरनेट सेवा छ। पहिला आफूले रिसर्च गर्नु पर्यो कुन कोर्स कुन प्रोग्राममा पढ्ने भनेर, अनि मात्रै कन्सल्टेन्ट कहाँ जानु पर्यो। कन्सल्टेन्टलाई 100% विश्वास गर्नु भएन। मैले कन्सल्टेन्टलाई, किनभने कन्सल्टेन्टहरू भनेको कमिसन एजेन्ट हुन् है।
ए हजुर हजुर
त्यस कारणले बुझ्नुपर्ने कुरो commission agent and consultant is two different meaning हो। वास्तवमा कन्सल्टेन्ट भनेको परामर्श दिने है, परामर्श सल्लाह दिने। जस्तो अहिले मैले तपाईँले मसँग सल्लाह लिनुभयो भने मैले फ्री अफ कस्टमा तपाईँले सल्लाह दिइरहेको हुन सक्छु भने, कमिसन एजेन्ट भनेको जुन चाहिँ कलेजमा, जुन चाहिँ प्रोग्राममा, जुन चाहिँ एउटा उसले बढी पैसा दिन्छ त्यसैमा विद्यार्थीहरूलाई ललायत गराएर त्यसैमा मोटिभेट गराएर त्यसमै पठाउने, त्यो एउटा ह्युमन नेचर हो।
हो हो हो
किनभने बिजनेस गरेका हुन्छन् र तिनीहरूले त्यो गर्छ। त्यस कारणले विद्यार्थी के भन्नु पर्यो भने आफू तयारी हुनु पर्यो।
पर्यो। अधिकांश विद्यार्थीका अभिभावक पनि पढे लेखेको हुनुहुन्छ भने आफैले रिसर्च गर्नु पर्यो, घरमा बसेर कम्प्युटरमा बसेर ल यो प्रोग्राम कुन चाहिँ सहरमा, ल क्यानाडा जाने। अहिले विश्वका इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा धेरै विद्यार्थीहरूको चाप बढेको छ, क्यानाडा मात्रै होइन। तर क्यानाडा चाहिँ अप्रवासी चाहिँ यहाँको भन्छ नि इमिग्रेसनमा धेरै सहज छ अरू देशभन्दा भनेको कारणले क्यानाडामा अहिले फ्लो बढेको, नेपालको मात्रै होइन, ग्लोबल फ्लो छ।
हजुर
त्यस कारणले अहिले क्यानाडा सरकारले यो सेप्टेम्बरदेखि क्यानाडा सरकारले कडा नीति लिएको छ।
हजुर
कडा नीतिमा यहाँ चाहिँ के छ भने विद्यार्थीले पहिला पहिला नेपालबाट पनि अरू अरू मुलुकबाट आफ्नो बिहा गरेर आउने, या मतलब स्पाउस परिवारसहित आउने, हस्बेन्ड वाइफ आउने।
हजुर
अब यहाँ के छ भने स्पाउसले अब यहाँ काम गर्नु पाउँदैन। योभन्दा अगाडि स्पाउसले फुल टाइम काम गर्न पाउँथ्यो र उसको स्पाउस चाहिँ पढ्न पाउँथ्यो।
हजुर
जस्तो एउटा बच्चीले बिहा गरेर आयो नि भने उनको श्रीमानले यहाँ पूर्णकालीन काम गर्न पाउने, जसले राम्रो पैसा कमाउन पाउँथ्यो र आउने बच्चाले आफू पढ्न पाउँथ्यो भने अब श्रीमानले या श्रीमतीले काम गर्न पाइँदैन।
हजुर
त्यो सरकारले चाहिँ बन्देज लगायो।
हजुर
त्यसले गर्दा अब के हुन्छ भने अब जब मार्केटमा त्यो स्पाउसहरूले जब गर्न नपाउने अवस्था छ। अब अहिले कडा नीति, अनि विद्यार्थीको पनि एकदम म्यासिभ रूपमा कट गर्यो, किनभने पहिला धेरै नै विद्यार्थी बढ्थ्यो र चाहिँदो नचाहिँदो फेरि विद्यार्थीहरू कहीँ कुनै कुनै चाहिँ यो खासै राम्रो कलेज कुनै इन्फ्रास्ट्रक्चर नभएको कलेजहरूमा पनि जान थाल्यो।
हजुर
जहाँ चाहिँ केही गाउँका कलेजहरूले गाउँमा कलेज, जस्तो हाम्रो अब नेपालमा पनि कुनै सानो चाहिँ जिल्लामा कुनै कलेज छ र त्यसले आफ्नो ब्रान्च चाहिँ काठमाडौँमा खोलेको हुन्छ भने काठमाडौँमा भिड लाग्ने जस्तै यहाँ पनि सानसाना त्यो गाउँका कलेजहरूले टोरोन्टो जस्तो ठुल्ठुलो सहरमा चाहिँ आफ्नो ब्रान्च राखेको, ठेक्कामा दियो कसैलाई, भनौँ हामीले बुझ्ने भाषा चाहिँ ठेक्कामा, त्यो ठेक्कामा दिएको कलेजको क्वालिटी चाहिँ धेरै नै निम्न स्तरको भएकोले अहिले सरकारले त्यो कलेज त्यस्ता कलेजहरूलाई पनि बन्देज लगायो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि विद्यार्थीको सङ्ख्यामा म्यासिभ कटौती भएको छ हाम्रो नेपालबाट पनि र अरू देशबाट पनि।
हजुर
नेपालबाट त अझै पनि राम्रो सङ्ख्या भएको छ, अरू देशमा चाहिँ यो रोकेको छ।
हजुर।
यो कुरो चाहिँ हाम्रो विद्यार्थीहरूले आउनु अगाडि एकदम बुझ्न जरुरी छ।
भनेको महत्त्वपूर्ण कुरा एउटा पूर्ण तयारी, दोस्रो कन्सल्टेन्सी तिमीले राम्रो छान, अर्को काम गर्ने समयावधि यो वर्क पर्मिटको विषय के हो यो पनि मजाले बुझ, त्यस पछाडि मात्रै स्टेप चाल।
हजुर
अर्को अब यो तपाईँ चाहिँ त्यहाँ क्यानेडियन मल्टिकल्चरल काउन्सिलको प्रेसिडेन्ट पनि हुनुहुन्छ, यो कल्चरल ट्रान्सफर्मेसनको कुरा हुन्छ नि जो अब यहाँ त एउटा कल्चरबाट त्यहाँ पुग्दाखेरिको अनि प्रोक्सिमिटीका कुराहरू, यो सामिप्यताका कुराहरू अनि त्यहाँको कल्चरल डाइभर्सिटीमा एडजस्ट हुने मामिलाहरू, यसले कति ह्याम्पर पारेको छ, यो कति मेन्टल्ली इम्प्याक्ट हुने कुरा हो?
हजुर। यो त राम्रो पक्ष चाहिँ हेर्नुहोस् भूपालजी, क्यानाडा भनेको काठमाडौँ हो।
हजुर
ल भन्नुहोस् कसरी भन्न खोज्यो भने काठमाडौँमा तपाईँ झापाको, म चितवनको, अर्को मान्छे रूपन्देहीको, अर्को मान्छे तनहुँको, कहाँको मान्छेले पनि Kathmandu is for everyone है।
हजुर
काठमाडौँमा कुनै कल्चरल तपाईँलाई सक हुँदैन, कुनै पनि जिल्लाको मान्छे आयो भने, हो क्या भन्नुहोस् न है।
हजुर हजुर
क्यानाडा पनि त्यस्तै देश हो जहाँ संसारका हरेक किसिमका मान्छेहरू बसेका छन्।
हजुर।
तपाईँलाई कल्चरल सक कहाँनिर हुन्छ भने जहाँ तपाईँ चाहिँ कौवाको हुलमा बकुल्ला गयो भने कल्चरल सक हुन्छ होइन, किनभने तपाईँ मात्रै एक्लो, अरू बाँकी सबै भयो भने
तर एउटा फ्यामिलीमा, फ्यामिली इन्भाइरोमेन्टमा बसेको मान्छे त्यहाँ गएर त कोठामा सीमित हुनु पर्यो, कहाँको कहाँको साथीसँग, यसले एउटा होमसिकको समस्या र अर्को कल्चरल त कुनै न कुनै रूपमा जता जाँदा नेपाली ठोकिने जोसँग पनि होइन।
हुन्छ हुन्छ, केही हदसम्म हुन्छ, केही हदसम्म हुन्छ। मैले भनिहालेँ अधिकांश विद्यार्थीहरू जो चाहिँ ठुलो सहरमा आएका हुन्छन्, अब हाम्रो टोरोन्टो क्षेत्रमै तपाईँको 30-40 हजार नेपाली भएको अनुमान देखिएको छ भने अब अधिकांश जुन कलेजमा विद्यार्थीहरूले पढ्ने कलेज भन्यो भने जस्तो मैले पढाउने कलेज चाहिँ यहाँको सबभन्दा पुरानो सरकारी कलेज हो सेन्टिनियल, जुन चाहिँ पेरिफेरीमा हाम्रो नेपाली कम्युनिटीको करिब करिब 1000 बस्ती होला है।
हजुर हजुर हजुर
त्यो कलेजमा पनि तपाईँको अहिले चाहिँ करिब करिब चाहिँ मानौँ एउटा करिब नेपालीको सङ्ख्या चाहिँ उल्लेखनीय हरेक क्लासमा, मेरो हरेक क्लासमा मैले पढाउने ठाउँमा विद्यार्थीहरू नेपाली छन्। कल्चरल सक त हुन्छ नै, विद्यार्थीहरूले एडजस्ट गर्न सक्छ। मलाई त्यो कल्चरल सकमा त्यति मलाई त्यो तनाव विद्यार्थीलाई हुन्छ जस्तो लाग्दैन, किनभने विभिन्न किसिमका चाहिँ यहाँ कल्चरल मिक्स भएको कारणले गर्दा, मल्टिकल्चरल भएको कारणले गर्दा त्यति साह्रो नहोला। अलि कुरो के हो भने होम सिकनेस हुनुको कारण चाहिँ सम्भावित छ।
हजुर
भर्खर 12 प्लस गरेर अब घरमा चाहिँ मम्मीले उठाइदिने, बाबाले गाडीले चाहिँ कलेज छोडिदिने विद्यार्थीहरूलाई चाहिँ अलिकति कल्चर सक हुन्छ है।
हजुर
तर पनि त्यो चाहिँ एडजस्ट गर्न सक्छ निश्चित रूपले विद्यार्थीहरूले। मुख्य कुरो के हो भने विद्यार्थीहरूलाई मानसिक तनाव हुने कारण चाहिँ खाली खल्ती भयो भने, के खल्ती खाली भयो भने मानसिक, किनभने अब बस्न खानलाई पूर्ण रूपमा आफूसँग स्रोत छैन, कामै गरेर गर्नुपर्ने, यहाँ चाहिँ काम गरेर राति 2 बजे 3 बजे घर आएर बिहान 2 फेरि चाहिँ 8 बजेको क्लास गएर यस्तो चाहिँ अवस्था आउँदा चाहिँ विद्यार्थीलाई तनाव हुन्छ।
हजुर हजुर
किनभने 3-4 महिनाको मैले किनभने 3-4 महिनालाई पुग्ने पैसा ल्याउनुहोस् भन्न खोजेको के भने 3-4 महिनामा विद्यार्थीले यसरी बुझेको हुन्छ सबै फेरि फेरि सबै ठाउँ काम कहाँ पाइन्छ, बस्ने कहाँ हो, कस्तो ठाउँ हो, यो घुम्न गए जस्तो चाहिँ अवस्थामा गयो आयो भने सजिलोसँग चाहिँ एडजस्ट गर्न सकिन्छ, न कि आएको भोलिपल्टदेखि नै जबमा त लाग्ने भयो भने चाहिँ हुन्छ भन्ने मेरो मान्यता हो।
हजुर। ए डाक्टर साहब, त्यसो भए अब क्यानाडा सजिलो पनि छ, अप्ठ्यारो पनि छ। यसलाई तपाईँ कुन हदको तयारीका साथ त्यहाँ पुग्नुहुन्छ भन्ने कुराले अर्थ राख्यो होइन त? यहाँको निचोड चाहिँ त्यही मैले बुझेँ।
हो।
अब एउटा महत्त्वपूर्ण कुरा, जतिसुकै तयारी गरेर जाँदा पनि बिरानो देश, बिरानो ठाउँ, बिरानो मानिसहरू, आफ्नो कल्चरसँग सोसाइटीसँग प्रोक्सिमिटी हुने मानिसहरू त एकदम रेयर भेटिन्छ। त्यो अवस्थामा उनीहरूलाई सहजीकरण गरिदिने, कतिपयलाई जब खोजिदिने, यस्तो मामिलामा यहाँहरूले अब यहाँ त एउटा अगुवा प्रवासी नेपाली पनि हुनुहुन्छ, त्यस्तो कुनै सहजीकरण हुने कामहरू हुन्छ त्यहाँ?
निश्चित रूपले यहाँ जति पनि नेपालीहरू यहाँ चाहिँ स्थायी रूपमा बस्नु भएको छ सबै 100% पोजिटिभ हुन्छन् आफ्नो नेपालकोबाट आएको व्यक्ति विद्यार्थीहरूप्रति है।
हजुर।
अब मैले भने जब मार्केटै चाहिँ न्यारो छ, जब मार्केटै टाइट छ, जब मार्केटै यहीँकै मान्छेहरूको लागि चाहिएको छ, त्यसमाथि बाहिरबाट आउनेहरूको लागि भनेर। त्यस कारणले सरकारले यहाँ चाहिँ कहिलेकाहीँ के भन्छ भने हामीले काम दिन बोलाएको होइन तिमीहरूलाई, हामीले पढ्न बोलाएको है। त्यस कारण त्यहाँ हुन्छ जब मार्केट चाहिँ टाइट छ भन्ने बित्तिकै यहाँ आउने बित्तिकै चाहिँ तपाईँको तुरुन्तै काम चाहिँ पाउन चाहिँ कठिन छ, मतलब टाइट छ। अब त्यस कारणले अब आउँदा आउँदै पाउने होइन, किनभने नेटवर्किङ चाहिन्छ। नेटवर्किङ भनेको हाम्रो नेपालमा भन्छौँ भने जस्तो यहाँ चाहिँ नेटवर्किङलाई धेरै पोजिटिभली लिन्छ। नेटवर्किङ किन चाहिन्छ भने कहाँ पाइयो
पेरोलमा त्यस्तो कुनै डिस्क्रिमिनेसन हुन्छ हुन्न, के हुन्छ त्यो चाहिँ जस्तो लोकल र?
हुँदैन हुँदैन, त्यस्तो त गर्नै पाइँदैन। त्यस्तो त काले गोरे रातो अग्लो होचो सबै केही भन्न पाइँदैन, पेरोल सबैले एउटै हो। तर विद्यार्थीहरूले जम्मा 20 घन्टा काम गर्न पाउँछ। हेर्नुहोस् है, 20 घन्टा काम गर्न पायो भने 20 घन्टामा यदि $15 घन्टाकोमा पायो भने पनि $300 आयो है, हप्ताको $300, हप्ताको $300 आयो भने महिनाको 3 चौको 1200 भयो।
हजुर हजुर। हो।
त्यो काम त्यतिले पनि विद्यार्थीहरूले केही एडजस्ट गर्न सक्छ। तर त्यसको अर्थ यो होइन कि $15 हुन्छ। यहाँ मान्छेले अन्डर त्यो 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 एक्सप्लोइट पनि गरेका हुन्छन्, थोरै पनि दिएका हुन्छन् र त्यही जब पनि पाउन गाह्रो, किनभने हुलले त्यही जब खोजिरहेको हुन्छ अनि त्यो पाउन पनि गाह्रो। तर 2-3 महिना बसिसकेपछि त्यो विद्यार्थीलाई आफूलाई के थाहा हुन्छ नि, मैले दुईजना मान्छे चिनेको छु, नेपाली चिनेको छु, अरू चिनेको छु, मेरो कलेजले सपोर्ट गर्छ, या ती कारणले जानकारी लिने टाइम हुन्छ त्यतिखेरसम्म र जब त पाउँछ नि। अब मान्नुहोस् तपाईँ 20 घन्टा काम गर्दैमा $1000 आउँदो रहेछ भने विद्यार्थी त 60 घन्टा काम गरेको हुन्छन् कोही कोही विद्यार्थी त। तर ती मेरो भनाइ के हुन्छ नि, 20 घन्टाभन्दा बढी काम गर्यो भने त्यसलाई इलिगल काम भन्छ विद्यार्थीहरूले।
हजुर
त्यो कामले विद्यार्थीको पछि वर्क पर्मिट पाउने र पछि पिआर लिनेमा चाहिँ उनीहरूलाई अप्ठ्यारो पर्न सक्छ है।
हजुर।
त्यस कारणले सुरुमै पैसामा दौडिनु भएन। मैले हाम्रो इङ्ग्लिसमा एउटा भनाइ छ, पेनी वाइज पाउन्ड फुलिस। पढिसकेपछि एउटा इन्जिनियरिङ पढ्न आएको विद्यार्थी छ, इन्जिनियरिङ कोर्स सिद्धिएपछि त $1 लाख जागिर पाउँछ, त्यो त हो नि राम्रो काम। बरु 3 वर्ष चाहिँ कसो त जसो तसो गरौँला, घरमा सम्झाउँला, त्यसपछि त एकमुष्ट आयो नि त तपाईँको महिनामा चाहिँ 5-7 हजार डलर आउनु थाल्यो नि।
दुःखै गर।
तर अहिले नै चाहिँ तपाईँको चाहिँ सानो सानोमा दौडिँदा यता पढाइ पनि बिग्रियो, यता काम पनि सानो काम पाइयो होइन, अनि तनाव पनि भयो, त्यो चाहिँ अवस्था हुन्छ कि।
हो हो हो।
त्यस कारणले कोर्स छान्दा पनि यस्तो कोर्स छान्नुहोस् जुन बजारमा त्यसको मार्केट छ, मार्केट हो, जब मार्केट छ जसलाई भन्छ।
ए अब दुईटा सवाल म अब कार्यक्रमको अन्त्यतिर बुझिन्छु डाक्टर साहब, दुईटा सवाल। एउटा, अब हप्तामा 20 घन्टा काम गर्नुपर्ने, कतिले क्यासमा काम गरिदिने, समय नागिदिने, अनि भोलि यसले पढाइमा पनि तपाईँको समस्या, पिआर लगायतका धेरै चिजमा जो फेसिलिटी पाउँछ त्यसमा पनि समस्या हुन्छ भन्ने सुनिन्छ, त्यसमा कतिको सत्यता छ?
हजुर हो, सही हो, सही हो।
एक यो मामिला
मैले भने लिगल्ली विद्यार्थी विदेशी विद्यार्थीहरूलाई 10-20 घन्टा काम गर्न दिने प्रावधान छ। 20 घन्टाको कार्यक्रम, 20 घन्टा भनेको न कि पैसा कमाएर चाहिँ त्यो घर पठाउने होइन कि 20 घन्टाको कामले विद्यार्थीहरूलाई बस्नु
यहाँ त यो अघि यहाँले भन्नुभयो जस्तो कतिपयले लोभमा उता ओनरले पनि सस्तोमा लगाउन क्यासमा दिने, क्यासमा काम गरिदिने, अनि यसले भोलि समस्या
अझ त्यो पार्छ नै समस्यामा काम गरेकोलाई लिगल काम होइन।
हजुर
तर पनि भनौँ न सरकार अन्देख हुन्छ कैयौँ कुराहरू सामान्य कुराहरू भइरहेको छन्, काम गर्छन् भन्ने हो। तर जब चाहिँ त्यो रेकर्डमा बस्यो भने चाहिँ उनीहरूलाई पछि पिआर लिने बेलामा होइन चाहिँ अप्ठ्यारो पर्न सक्छ, तैँले त पहिले यसरी काम गर्यो भन्ने हुन्छ।
हजुर,
सबभन्दा राम्रो 20 घन्टा सरकारले दिएको चाहिँ जुन चाहिँ दिएको छ सुविधा, त्यो सुविधाले चाहिँ 20 घन्टामा 20 घन्टा काम गर्यो भने वास्तवमा खाना बस्नलाई पुग्छ।
त्यो लिमिट क्रस नगर।
उही नेपालमा पैसा पठाउनु पुग्दैन होला, खाना बस्नलाई पुग्छ।
हजुर।
खाना बस्नलाई पुग्ने पैसा चाहिँ तपाईँको 3-4 महिनापछि चाहिँ सुरु गरेको खण्डमा राम्रो हुन्छ। आएको दिनदेखि गर्नुभन्दा पहिला फोकस के गर्नु भने पढ्नै आएको हो। कम्प्युटर साइन्स पढ्ने, एउटा नर्सिङ पढ्ने, इन्जिनियरिङ पढ्ने विद्यार्थी त्यो चाहिँ अब त्यो चाहिँ 2-4 रुपियाँको काममा किन चाहिँ फोकस गर्ने? यहाँ चाहिँ सय सयको चाहिँ पैसा आउँछ त 2 वर्षपछि भने त्यहाँ फोकस किन नगर्ने, होइन र? नेपालमा पनि प्यारेन्ट्सले पनि त्यही भन्ने हो नि त, ल अहिले काम नगर, तिमी पढ, तिमी डक्टर हुनुपर्छ भने डक्टर भइसकेपछि छ नि यार कमाइ त, जिन्दगी त लामो छ नि हो, जिन्दगी त लामो छ नि हो, त्यस कारण
ठिक हो, त्यो किसिमको मोटिभ चाहियो प्यारेन्ट्सबाट, त्यो किसिमको मोटिभेसन हो, प्यारेन्ट्सबाट त्यो किसिमको मोटिभेसन चाहियो। डाक्टर साहब, अन्तिममा अब घुमिफिरी कुरो, अब मैले कहाँ सुनिरहेको थिएँ, 40सम्म चाहिँ सर्टिफिकेटको दिमागको पढाइको भ्यालु अरे, त्यस पछाडि चाहिँ मान्छेलाई त्यो भ्यालु पनि हुन्न, कमायो कति, सुख सुविधा कति, जिन्दगी के, त्यतातिर केन्द्रित हुन्छ अरे, यो कतै सुनेको मैले। अब मुख्य र गुह्य कुरो डाक्टर साहब, जड होइन, जस्तो तपाईँ त्यहाँको एउटा चार्टर मार्केटर होइन त, मार्केटिङ तपाईँको पिएचडी, तपाईँको पछाडि प्रोफाइलमा धेरैवटा चिजहरू जोडिन्छ होइन, त्यो प्रोफाइल हाई क्लास प्रोफाइलमा तपाईँ क्यानाडामा शुद्ध हुनुहुन्छ एउटा नेपाली होइन, तपाईँ त अझ त्यहाँ पढाइराख्नु भएको छ, नेपालमा पनि पढ्नु पक्का भयो, के त साँच्चै पढाइकै हिसाबले पढ्नकै लागि चाहिँ क्यानाडा पुग्नै पर्ने जरुरी तपाईँ ठान्नुहुन्छ कि कमाउने न्युमा गइएको नै हो, अथवा के हो त पढाइमा भास्ट त्यस्तो डिफ्रेन्स केही छ जो नेपालमा सम्भव छैन?
हजुर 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 सबभन्दा एकदम एकदम राम्रो पक्ष तपाईँले क्वेसन राख्नुभयो। नेपालको शिक्षा उत्कृष्ट छ। म नेपालमै पढेको मान्छे हो, त्रिभुवन विश्वविद्यालयमा पढेको मान्छे हो, मिनमोहन कलेजमा पढेँ, त्रिभुवनको किर्तिपुरमा पढेँ। हेर्नुहोस्, मैले पिएचडी गरेँ, पिएचडी मेरो इन्डियाबाट पिएचडी गरेको हो मैले।
हजुर
अनि मैले चाहिँ त्यहाँ चितवनको बालकुमारी कलेजमा श्री कमर्स क्याम्पस भन्ने छ, त्यो त्यहाँ पढाएँ। मैले जुन त्यो शिक्षामा त्यहाँ गरेको त्यही म यहाँ आएपछि यहाँ पनि त्यही अनुसार सुरु गरेँ।
हजुर,
पढाइ भनेको शिक्षा भनेको त्यस कारण विश्वविद्यालय तपाईँले जुन नलेज तपाईँको छ त्यो सर्वविदितै हो।
तपाईँले यहाँ जे पढ्नुभयो त्यो युनिभर्सल नै छ, त्यहाँ पनि त्यही पढाइराख्नु भएको छ।
किनभने त्यसै कारणले यो अहिलेको अवस्था आउनुको कारण नेपालमा युवाहरू विदेश गए भनेर धेरै चिच्याइनु पर्ने जस्तो लाग्दैन। किनभने ग्लोबलाइजेसनको बेलामा मान्छेहरू मुभ हुन चाहन्छन् एक ठाउँबाट अर्को ठाउँमा। हाम्रो देश सुन्दर छ, हाम्रो देश शान्त छ, हाम्रो देशमा तनावै छैन compare with many other countries.
हजुर
तपाईँलाई के भनौँ, अरू कन्ट्रीमा चाहिँ तपाईँको कुनै उपाय नभएर तिनीहरू चाहिँ डुङ्गा र चाहिँ तपाईँको के केबाट चाहिँ भ्याइ नभ्याइ ज्यान हतलीमा राखेर
डाक्टर साहब, लास्ट इयर म अमेरिका पुगेर आएको थिएँ, यति धेरै त्यहाँ बन्दुकको त्रासदी छ हेर्नुहोस् ठाउँ ठाउँ।
हो। हाम्रोमा निश्चित छ, मैले भन्छु नि, हाम्रो देशमा, हाम्रो देश जस्तो चाहिँ विश्वको उत्कृष्ट देश, हाम्रो भन्ने नेपाल देशलाई विश्वको उत्कृष्ट देश सायदै कम होला।
हजुर,
त्यहाँ कुनै पारिवारिक काम
त्यसो भए के त पढाइको कम्पेरिटिभली के पढाइकै लागि त्यहाँ पुग्नुपर्ने छ या व्यवस्था त्यो बाध्यता कमाई?
होइन, पढाइ उत्कृष्ट छ, पढाइ उत्कृष्ट छ। मुख्य कुरो के भने रोजगारीको कुरो हो। त्यो मान्छेहरूमा एउटा हाई एक्सपेक्टेसन भयो रोजगारी कुरो।
हजुर, त्यसो भए पढ्नेकै लागि क्यानाडा, अमेरिका वा अन्यत्र पुग्नु परेन, कमाउनका लागि हो भने त्यो एउटा बेसको लागि जरुरी छ।
अब रोजगारी मुख्य कुरो भने एउटा केही गर्न सक्ने, यो त विदेश जानु भनेको देशले खासै चाहिँ चिन्ता लिनु पर्दैन, किनभने जननी जन्मभूमि स्वर्गादपि गरिएसी। जब तपाईँले आफ्नो देशलाई, जन्मेको ठाउँलाई कहिल्यै नबिर्सिनुहोस्, सधैँ सहयोग गर्नुहोस् भन्ने चाहिँ सोच हो। त्यो भयो भने त एउटा झापाको मान्छे काठमाडौँ आयो भने त झापाको परिवार चाहिँ पिरिनु पर्छ भन्ने छैन नि त, काठमाडौँबाट त ओहोरदोहोर हुन्छ, त्यस्तै हो नि त हामी पनि, होइन?
हो हो हजुर।
त्यस कारणले म चाहिँ के भन्छु भने विदेश जानु खासै नराम्रो होइन, विश्वव्यापी छ अहिले त तपाईँको।
अथवा डाक्टर साहब, मैले चाहेको उत्तर चाहिँ तपाईँलाई म सजिलोको लागि, मसँग समय सकिएकोले हतारिएँ, माफ गर्नुहोला। जस्तो क्यानाडाको एउटा मान्छेले 10 लाख महिनाको कमाउने अवस्था भयो, त्यही किसिमको एजुकेसनले, त्यही एजुकेसन नेपालमा छ र नेपालमा पनि त्यो लेभलको कमाउन सक्छ भने भोलिबाट नेपालीहरू पढ्ने न्युमा विदेश जान रोकिन्छ, यो पक्का छ?
ल भन्नु,
एउटा इक्जाम्पल दिएको मैले तपाईँलाई,
त्यो रोजगारीको अब सम्भावना भयो भने, रोजगारीको सम्भावना भने छ, तर अझ पनि विदेश गएकोलाई चाहिँ नकारात्मक रूपले हेर्नुपर्छ भन्ने छैन, किनभने यो चलायमान विश्व भयो।
होइन, मैले नकारात्मक रूपमा भने होइन, तर पढ्नकै लागि भनेर चाहिँ त्यो लेभलको पढाइ आश्चर्यचकित हुने गरी ओहो भन्ने,
त्यसै कारणले नि त देशले सिक्ने हो। छ नेपालको, मैले भने नेपालको शिक्षा उत्कृष्ट छ, त्यो चाहिँ मैले चाहिँ मान्छु।
त्यसमा दुई मात्र होइन।
छैन छैन।
हस् डाक्टर साहब, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। तपाईँले यो एउटा मुख्य कुरो चाहिँ नेपालबाट अहिले अब सेप्टेम्बरदेखि नयाँ क्लास सुरु हुन्छ, त्यो क्लासमा आउने विद्यार्थीहरू सुरु भइसक्यो।
हजुर
ती विद्यार्थीहरूलाई चाहिँ अनुरोध छ कि तपाईँहरू आफू रिसर्च गर्नुहोस्, कहाँ बस्ने, सकेसम्म कलेजको वरिपरि बस्नुहोस्, नजिकै बस्नुहोस्, ठुलो सहरमा जागिर सम्भावना बढी हुन्छ सानो सहरभन्दा। कलेजहरू चाहिँ त्यो PPP भन्छ यहाँ, त्यो पब्लिक प्राइभेट पार्टनरसिपमा भएको कलेजमा त्यति नजानुहोस्, सकेसम्म यहाँका उत्कृष्ट ठुलो नाम भएका कलेजहरूमा जानुहोस् जसको गुणस्तरीय शिक्षा हुन्छ र त्यसमा रोजगारीको सम्भावना नै हुन्छ। र तपाईँहरू सकेसम्म सोसियल मिडिया मार्फत कसरी हुन्छ यहाँका नेपालीहरू, यहाँका सङ्घ संस्थालाई पनि पहिलेदेखि तपाईँ कनेक्सनमा बस्नुहोस्, त्यहाँबाट पनि धेरै सहयोग हुन्छ। यी कुराहरू चाहिँ आउन चाहने विद्यार्थीहरूको लागि म चाहिँ सिफारिस।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।